डे 6 को हिँडाइ चल्दैछ हाम्रो। आज चाहिँ इबिसी पुगिन्छ, आज इबिसी बेस क्याम्प, सगरमाथाको बेस क्याम्पमा पुगिन्छ आज। हामी 5000देखि माथि छौँ अहिले। तसर्थ यहाँ चाहिँ एकदम घाम लागेको भए पनि अनि हावा नचलेको भए पनि एकदमै सास भरिरहेको छ। हिजो राम्रोसँग पनि सुताइ भएन, -14सम्म गएको थियो हिजो राति। तसर्थ नेक्स्ट टाइम तपाईँहरू आउनुहुन्छ भने एकदम सेफ्टीको साथ आउनु होला, पन्जाहरू ल्याउनु होला, ततातो कपडाहरू ल्याउनु होला एक्स्ट्रा। यो मैले दुईवटा ज्याकेट लगाएको छु, तर पनि अहिले इबिसीमा चाहिँ यसले धान्दैन होला भन्ने कुरा गरिरहनु भएको छ गाडी भाइले। चारैतिर हिमाल हिमाल, हामी हिमालको काखमा छौँ। हेमन्त चाहिँ अगाडि गइसक्यो, त्यति त्यहीँ हुनुहुन्छ। एकदमै बिस्तारै बिस्तारै हिँडेको छौँ हामी, एकदमै रस गरेको छैन, तर पनि एकदमै सास भरिरहेको छ। गाह्रो छ गाह्रो, यत्तिकै त भनेर रहेछ नि गाह्रो छ भनेर ट्रेकलाई। हामी देख्न सक्छौँ तलतिर मान्छेहरू हिँडिरहेका छन्, तलबाट ट्रेकिङमा हिँड्ने मान्छेहरू अहिले। चारैतिर हिमाल हिमाल छ। यता पनि हिमाल, यता पछाडि पनि हिमाल। घाँसे मैदान, मैदान जमेसम्म परेको ठाउँ। चारैतिर हिमाल हिमाल, बिचमा चौर, 360 हिमाल, ग्लेसियर हामी देख्न सक्छौँ यहाँ ग्लेसियर।
पछाडि चाहिँ ग्लेसियर, पुरै ग्लेसियरको छ त। बाटो यस्तै छ हजुर। हामी चाहिँ पिरामिड होटेलबाट आएको भएर उकालो झऱ्यो फर्स्टमा, त्यसपछि यहाँ तेर्सो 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 गरेर आएको छु। तलबाट लिपुचे लिपुचे कि लिपुचेबाट आउने चाहिँ तेर्सो तेर्सो आयो, त्यसपछि फेरि हल्का उकालो उकालो गर्दै आएको छन्। यस्तो छ खतरा। ल हेर्नुहोस्, आमामा। हिउँ परेको भए कहाँ हिँड्नु सकिन्छ यस्तोमा। पुरै हिमालको जरामा आइसक्यो। हेमन्त अगाडि गइसक्यो, हेमन्त ऊ भाइ चाहिँ त्यो चाहिँ अगाडि गइसक्यो। हामी चाहिँ फोटो खिच्दै भिडियो खिच्दै ढिलो भयो। ए ग्लेसियर यही हो, ग्लेसियर हेर्नुहोस्, पुरै आइस। अनि यहाँ ढुङ्गाभित्र हुन्छ अरे, घाम लागेको छ, अनि पग्लेपछि फेरि ढुङ्गा जाने खतरा हुन्छ। यस्तो बाटो पुरै चट्टानै चट्टान। सगरमाथा बल्ल यहाँ टुप्पा देखेको छ, सानो टुप्पा देखेको यहाँ माथि सगरमाथा। Glacier way. Finally Gorakshi आइपुग्यो। 7-2 घन्टाको हिँडाइपछि गोरक्षी ठाउँमा आइयो। 7-2 घन्टा यात्रापछि फाइनली हामी गोरक्षी आइपुग्यो। त्यहाँ डेन्जर होटलहरू फाइनली आइपुग्यो। अब हामी लन्च गर्छौँ, त्यसपछि हामी इबिसी जान्छौँ। इबिसी जाने हाम्रो तयारी छ। त्यसपछि भ्यायो भने कालापत्थर पनि जाने भन्ने कुरा छ अरे। हेर भ्याएसम्म मौसम अलिकति बिग्रिनु पनि लागेको जस्तो छ, बादलहरू आइरहेको छ। चिसो छ, अलिक चिसो छ, बहुत चिसो छ। Okay, bye bye. Gorakse.
त्यो कालो टुप्पा देखिने पछाडिपट्टि देखिने सगरमाथा, संसारको सबैभन्दा अग्लो हिमाल। I can't believe म यो हिमालको अगाडिपट्टि उभिरहेको छु। कुमरी।
कुमरी हो है।
हिमाल कुमरी।
यसको हाइट चाहिँ 7200 मिटर।
अझ अब यो त्यो चुच्चो।
अनि त्यसपछि जाँदाखेरि यो चुच्चो हिउँ भएको चाहिँ लिन्टिङ भनेर बोलाउँछ।
लिन्टिङ।
लिन्टिङ, त्यसको हाइट चाहिँ कति हो थाहा भएन मलाई एक्ज्याक्टली है। अनि त्यहाँबाट आएर यो
बिचौर भिटौला।
अनि जबवाला चाहिँ
सिधा
अनि त्यो लास्टको चाहिँ त्यो चाहिँ नेपालमा पर्दैन अरे।
उता पर हो, पारिपट्टिको?
पारि त्यो ठुलो कालो चाहिँ।
चाइना पर्छ त्यो चाहिँ।
त्यो चाहिँ टिबेट पर्छ अरे।
तिब्बत।
त्यसलाई चाहिँ नेपालीमा चाहिँ च्याङ्से भन्छ है। यो तर यहाँबाट चाहिँ टिबेट माउन्टेन भनेर पनि बोलाउँछ। त्यसपछि यता आएर यो चाहिँ लोला हो। लोला।
अरे बिहान।
अनि एभरेस्ट त्यो कालो भयो।
एभरेस्ट।
यो चाहिँ नुप्से।
नुप्से।
यो पनि 7200 हो यो पनि।
7200।
अझ यता उतातिरको सबै।
त्यो त टाढा टाढा भएन। आमा त कहाँ गयो गयो होइन कुनै कि?
चाहिँ थाम्सेरको चाहिँ त्यो।
लास्ट हो। थाम्सेरको।
हामीले जुन काखलुङबाट देखिन्थ्यो नि, त्यो चाहिँ थाम्सेर।
Okay. Everest base camp. Everest चाहिँ सानो देखिन्छ यहाँ। यो एभरेस्ट। Everest base camp. सगरमाथाको टुप्पो देखिएछ पछाडि सगरमाथा। यसको पछाडिपट्टि तिब्बत पर्दछ। मजाले चलिरहेको अवस्था छ। कान त झर्ला जस्तै म खोला टोपी लाएको छु मैले। हावा चाहिँ कडक रहेछ। आर्मी टोपी ठिक गरेको छु। तातो कान त झर्ला जस्तो गऱ्यो नि आमामा, यसले नधानेरै अनि यो टोपी लगाएको। जमसुकै बजार 12 बजे हावा सरर भने जस्तै मेरो हावा चल्ने चाहिँ पनि। चिसो छ मौसम, अनि घाम त लागेको छ तर पनि यहाँ चिसै छ। आर्मीको टोपीले ठिक गरेको छु, तातो भएछ। नत्र त बाबा कान त झर्ला जस्तो गर्छ त हो।
जरामा हामी छौँ। हेमन्त चाहिँ अगाडि गइसक्यो, दिदी हुनुहुन्छ गाडी गाडीले अगाडि हुनुहुन्छ, म लास्टमा छु। हिमालको काखमा स्वर्ग चाहिँ लाग्छ हामीलाई यो ठाउँमा। सगरमाथा हिमालले चिनाउने गर्दछ हामीलाई विश्वमा। त्यति सजिलो छैन, निकै नै कठिन छ यो ट्रेक सम्पन्न गर्नको लागि। अरू ट्रेक जस्तो छोटो ट्रेक नभएको कारणले गर्दा यहाँ चाहिँ कति बेला बिरामी भइन्छ थाहा हुँदैन। त्यसैले हामी यो ट्रेकमा हिँड्दाखेरि बिस्तारै बिस्तारै नआत्तिकन जानुपर्दछ। उहाँको एकदमै ठुलो रहरले गर्दाखेरि अहिले हामी यहाँसम्म आइपुगेको छौँ। Okay, hello, feeling better?
Yes.
That's good. टोपी त टोपी दिनु पऱ्यो मलाई, काहीँ त यो टोपी हालिदिनु भएछ र काहीँ त भयो बा, नत्र त कान त झर्लै जस्तो गर्छ है। आमा आमा आमा, भेरी गुड एक्सपिरियन्स, लाइफको एउटा ठुलो अनुभव हो यो चाहिँ। जो पाए त्यही, जहिले पाए तहिले आउनु सकिँदैन, के गर्ने। आफ्नै देशमा संसारको सबैभन्दा अग्लो हिमाल छ भन्ने थाहा हुँदा हुँदै पनि हामी त्यसको जरासम्म आउन सकेको थिएन। आज आइपुग्दैछौँ हामी। अब केही समयमा हामी बेस क्याम्पमा पुग्नेछौँ, धेरै समय छैन अब। यस यात्रामा एकदमै साथ दिने हाम्रो भाइ हुनुहुन्छ, भाइले एकदमै हेल्प गरेर हामी यहाँ आइपुगेछौँ। गाह्रो छ।
तातो हालेको म तातो भयो।
हेमन्त चाहिँ दौडेछ अरे अगाडि। हेमन्त कहाँ पुग्यो? माथितिर पुगिसकेको छ हेमन्त त, एक्लै हिँड्दैछ। अलि यता त हिँड्नु है। Look at this view behind me. आमा आमा आमा, कुनै शब्दै छैन, बयान गर्ने शब्द नै छैन। प्रकृतिको सुन्दरता भनेको यही हो। Look at this. माथि देखिने मात्रै यो चाहिँ एभरेस्ट हो। यो खोल्चा खोल्चा हुँदै जाने ठाउँ छ बिचमा दुईवटा हिमालय छिकेको कारणले गर्दाखेरि हुन्छ। त्यसको बगेर आउने त्यो ऊ चाहिँ हिउँ चाहिँ त्यही खोला हो, त्यही हो, त्यो भइरहेको त्यो छ, त्यो चाहिँ हो। जति पनि हिमाल चढ्नेहरू छन् यही हिमालहरू चढ्दै चढ्दै जान्छन् भने चाहिँ आज सिजनको समयमा भएको भए हामीले हिमाल चढ्ने मान्छेहरू पनि देख्ने थियौँ। तर यो चाहिँ अफ सिजन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हिमाल चढ्ने मान्छेहरू देख्न सक्दैनौँ। लास्टमा हामी सबै फर्केर आउँदैछन्, हामी जाँदैछौँ लास्टमा। हेर्नु त, हेर्नु कति राम्रो दृश्य छ।
हजुर, अहिले त्यसरी पनि हामी सबै आएको भाइहरू छ, स्टाफहरू छ नि, स्टाफहरू छ नि। हजुर।
पछाडि भएको सगरमाथा। फाइनली हामी अति कष्टकर यात्राको बावजुद हामी अहिले सगरमाथा बेस क्याम्पमा प्रवेश गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हामी ग्लेसियरको माथि माथि हिँडिरहेका छौँ। हेर्नुहोस्, यहाँ हिउँको ग्लेसियरको माथि गइरहेको छ। हामी ग्लेसियरमाथि हिँडिरहेका छौँ। माथि माथि ढुङ्गा माटो छ, भित्रपट्टि पुरै हिउँ आइस छ, आइस। ल हेर्नुहोस्, तपाईँले दृश्य हेर्न सक्नुहुन्छ पछाडिपट्टिको दृश्य। त्यो पछाडिपट्टि सबै आइस छ, सेम लाइक this यहाँभित्र पनि। ओ my God, हिरा जस्तै छ, हिरा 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 जस्तै टल्किरहेको छ पछाडिपट्टि। सगरमाथा बेस क्याम्पको यो दृश्य हो। पछाडिपट्टि पुरै आइस फ्रिजन भएर त्यस्तो भएको छ। अहिले तल त डर लाग्यो मलाई। यहाँ यता यता फर्किनु त। ल, तपाईँको सपना पनि पुरा भयो।
त्यहाँ पुगेपछि बल्ल पुरा हुन्छ क्या।
सगरमाथा को फेदमा आउने पनि तपाईँको म पनि आइसतिर, आइसमाथि ग्लेसियरमाथि, मेरो साइडमा ग्लेसियर छ पुरै। हेर्नुहोस्, पुरै आइस आउनु भइसकेको छ। सातौँ दिनको कष्टकर यात्रा पछि फाइनली हामी अब सगरमाथा हिमालको फेदमा आइपुग्यौँ। सजिलो थिएन। चिसो हावा बगिरहेको छ अहिले। यो फाइनली हामी यता आइपुग्यौँ।
फेरि स्टप गर, फेरि अन गर।
5364 मिटर हामी अहिले आइपुगेका छौँ। यहाँको दृश्यहरू आइसमाथि ढुङ्गा गरिरहेको छ। एमटी एभरेस्ट चाहिँ यो हो है, यो देउमा हामी यहाँ प्रवेश गरेछौँ। विभिन्न किसिमको बाटोहरू क्रस गर्दै, उकालो ओह्रालो झर्दै उकाल्दै, निकै कोही ठाउँमा निकै अप्ठ्यारो बाटोहरू पास गर्दै अहिले हामी अन्नपूर्ण, सरी, सगरमाथाको फेदमा छौँ। सगरमाथा यहाँ पछाडिपट्टि एकदमै गुम्बाहरू देखिरहेको छ। यसको फेद नै तल तल हो। आज 2080 साल पौषको 2 गते हामी हेमन पुन, मिना पुन, दमु आज अन्नपूर्ण, ए फेरि अन्नपूर्ण सगरमाथा हिमालमा आइपुगेका छौँ। फाइनली एकदमै यो यात्रा चाहिँ सफल रह्यो। अब अझै हामी फर्किनलाई 3 दिन लाग्छ लुम्लासम्म पुग्नको लागि। पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि लुम्ला, लुम्लादेखि नाम्चे, नाम्चेदेखि सानो सानो गाउँहरू के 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 भन्ने सबै नाम त याद भएन, सबै नाम तेपुचे, देङ्पुचे के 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 भन्दै हामी आज आइपुग्यौँ फाइनली। र हामी भोलि फर्किनेछौँ। यो यात्रामा साथ दिनुहुने मेरो साथी हेमन पुन, अनि तपाईँलाई धन्यवाद, नमस्कार। अब यो तपाईँहरू पनि यो एभरेस्ट बेस क्याम्पमा आउन चाहनुहुन्छ भने एकदम तयारीको साथ आउनुहोला। यो चाहिँ हामी अफ सिजनमा आएको भएर हामीले चाहिँ होटलहरू राम्रै ठाउँमा, राम्रो प्रकारले व्यवस्थित होटलहरूमा बस्न पाइयो। अनि सिजनको बेलामा चाहिँ अलिकति गाह्रो पर्ने देखिन्थ्यो र मेन्टली, फिजिकली र इकोनोमिकली सबैले प्रिपेयर भएर आउनु पर्ने रहेछ भन्दै यसो देखाइदिनु दृश्यहरू हामी यहाँ देख्न सक्छौँ। सबै ग्लेसियरको आइसहरू हामी उभिराखेको पनि यहाँ मुनि ग्लेसियर छ, पुरै आइसै आइस छ, चारैतिर आइसै आइस छ, हिमालय हिमाल छ, टाढै छ, मजा छ। घाम पनि मजाले लागिरहेछ, तर चिसो चिसो हावा चलिरहेको छ। हात पनि रातो रातो भइसक्यो। Thank you cameraman Heman Pun. ढुङ्गामा आइसले अटाएको अवस्था। आइसल्यान्ड त एभरेस्ट आइसल्यान्ड। यो
Khumbu Glacier.
एउटा सुन्दर दृश्य। सगरमाथाको फेदमा छौँ हामी, एकदमै हावा चलिरहेको छ।
Stunning here. There the blue skies and sun shining, and it is not really cold. Usually, the December is considered to be the cold month, and people fear of doing trek in this month. But it is actually quite nice. There are less people. It is still warm. It is manageable to trek Everest Base Camp in winter as well. You can enjoy the trek.
Okay,
It is so amazing.
Everest, see you next time, see you next time, bye bye Everest, bye bye, see you next time है त।
Thank you very much.
एभरेस्टलाई बाई बाई गऱ्यौँ। घाम लागेको छ तर पनि यहाँ अत्यन्त जाडो छ, तसर्थ मैले चाहिँ यहाँ टोपी लगाएको छु।
यो हिमाल पनि चढे।
हजुर,
यो हिमाल के यो त यो आइस आइस छ नि, यहाँबाट चढ चढ के मान्छेहरू आइसबाट चढ्नु सजिलो हुने भएर चाहिँ।
Sky, white mountain, behind white mountain. Good weather. Himal. एभलान्चहरू हेर्नुहोस्। Around, all round the Himal. चारैतिर हिमाल हिमाल छ हेर्नुहोस्। Proud of you. ल, फाइनली हामी चाहिँ नेपालको सान सगरमाथा र विश्वले ट्रेक गर्ने चढ्ने हिमाल एकदमै खुसी लागेको छ। आजको डेट चाहिँ 2023 12 18। Thank you. कालो पत्थरमा सनसेट हेर्न जानु लाग्यो। ठाडै उकालो रहेछ बाबा। घाँसे मैदानको ठाडो उकालो। सगरमाथाको टुप्पो देखिएछ पछाडि सगरमाथा। यसको पछाडिपट्टि तिब्बत पर्दछ। कालो पत्थर जानु लागेको, सनसेट बाटैमा होला जस्तो छ। त्यही पनि जहाँसम्म जान्छ, जहाँसम्म भेट्छ त्यहीँसम्म जाने भनेर हिँड्दैछौँ। कालो पत्थर भने ऊ माथि डिलमा। माथिको। Okay, day 8। आज ब्याक टु होम। यहाँ त ओह्रालो ओह्रालो, त्यसपछि बिचमा गएर उकालो छ। त्यसपछि हामी यो हिजो बसेको होटल चाहिँ यो एभरेस्ट इन। ओके, अरू केही भन्नुपर्छ? सोध्नु र मैले भन्ने हुन्छ।
कस्तो भयो त नि अनि?
ट्रेकिङ एकदम राम्रो भयो, सोचेको भन्दा राम्रो। अनि भन्दा अलिकति डिफ्रेन्ट। यो ट्रेकिङमा चाहिँ मलाई लागेको चाहिँ के लाग्यो भन्दाखेरि, 6 दिन 7 दिन जति दिन लागे पनि डिफ्रेन्ट डिफ्रेन्ट भ्यूहरू हेर्न पाउने, त्यो नै एकदम राम्रो लाग्यो मलाई। जस्तै हाम्रो यता अन्नपूर्ण बेस क्याम्पहरू र अब नर्थ अन्नपूर्ण पनि त्यस्तै त्यस्तै देखिन्छ त्यो भिडियोहरू हेर्दाखेरि। त्यो खोजै खोजमा गइन्छ नि त होइन, दायाँ बायाँ केही देखिनु पाइन्न। तर यो यताको बाटो चाहिँ अलिकति फरक स्टाइलको रहेछ। जुन ठाउँमा आए पनि नयाँ ठाउँमा तपाईँ छुट्टै डिफ्रेन्स देखिने कि, एउटै हिमाल पनि फरक फरक देखिने।
हो त्यो भनेर चाहिँ मैले गरेँ। Thank you.
पूर्व हेरे हिमाल, दक्षिण हेरे हिमाल होइन,
हिमालय हिमाल छ वरिपरि हेर्नुहोस्। कालापत्थर भन्ने त्यो माथि कालापत्थर।
कालापत्थरमाथि माउन्ट एभरेस्ट लुकेको अवस्था।
फाइनली हामी चाहिँ लकी भन्नुपर्छ। आज चाहिँ वेदर अलिकति बिग्रेको देखिन्छ, हिजोसम्म राम्रो थियो।
भोलि बिग्रिन्छ अरे,
सो that यो ठाउँमा आउँदा चाहिँ एउटा कुरा याद राख्नुहोस् कि जति तपाईँ हाइट बढ्दै जान्छ त्यति तपाईँको प्राइस चाहिँ त्यही अनुसार बढ्दै जान्छ।
निन्द्रा पनि लाग्न।
खानपिनको 2 दिनसम्म निन्द्रा लागेन राम्रोसँग, अझै पनि फुल्ली हिजो पनि राम्रोसँग फुल्ली निन्द्रा सुत्नै पाइएको छैन। त्यत्रो हिँडेको छ, थाकेको छ, तै पनि निन्द्रा लाग्दैन हेर्नुहोस्। सायद हाई अल्टिट्युडले गर्दाखेरि होला, सास लिनु पनि गाह्रो होला जस्तो भयो जस्तो। ए
ल त अब
thank you. अब हामी 2 दिनमा लुक्ला पुग्नेछौँ, त्यसपछि फेरि फ्लाइट काठमाडौँ, काठमाडौँबाट फेरि पोखरा हुँदै गाउँ। यहाँ चाहिँ हामी त कति दिन हान्ने भयो होइन?
हामी त यति बेला त 10 दिन त भयो होला नि होइन, के के हो,
आज त 9 दिन काम। पोखराको सिधा बाटो गर्दा त 10 दिन भयो। र पोखरा एक दुई दिन, 2 दिन जति बस्यो भने त 15 दिनमा पुग्ने भयो घर त नि। कतै लाग्छ छैन तँलाई?
अलिअलि लाग्छ।
अलि लाग्छ।
ल ल,
कोक्से good bye कोक्से।
good bye, bye bye Korapse, 5165 meters.
Sagarmatha.
Bowling at Namche.
Wait गर्ने।
Okay, yeah.
सानो सानो एयरपोर्ट जस्तो ठाउँ रहेछ नि, एयरपोर्ट बनाउने जस्तो सम्म ठुलो चौर। पर घर यहाँ त देख्दिनँ अलिकति, अघि नै देखेको पुगिँदै पुगिँदैन आउँदै आउँदै। ल बेस क्याम्प पुगेर, सगरमाथा बेस क्याम्प पुगेर फर्किँदैछौँ हामी। यी यहाँ दाजुभाइहरू पनि फर्किँदै हुनुहुन्छ यहाँ। तल पनि जाँदैछन्, फर्किँदैछन्। अस्ति हामी चाहिँ माथिबाट आएको थियौँ, सर आएको थियौँ इटालियन क्याम्पबाट। आज चाहिँ डाइरेक्ट लापुचे निकाल्ने बाटो रहेछ। ऊ तल हिँड्दैछन् मान्छेहरू, तल नै आउँदैछन्। आउने त भोलि जानेछन्, आज बसिरहेछन् उतातिर पुरा साथीहरू। तापुचे र बाम्बुचेको बिचमा रहेको बाटो यो। आइज हिँडे बा, बिस्तारै आइज है, बिस्तारै। झोला राखेर झोला राखेर झोला राखेर। तिमीलाई घना छ घना छैन?
एउटा टेस्ट आएको छैन तिम्रो अब। अहिले हामी एडमन्ड हिलारी, जो चाहिँ पहिला सगरमाथा आरोही हुनुहुन्थ्यो, उहाँको स्मृतिमा बनाइएको यो दुधकोसी र भोटेकोसीको नदीको सङ्गम पुलमा छौँ। तल खोला पनि देख्न सक्छौँ, दुईवटा खोला अनि यता छ। अहिले म यो पुल क्रस गर्दैछु। यो चाहिँ एडमन्ड हिलारी, एडमिन भने कि एडमन्ड भनेर हिलारी ब्रिज हो, जुन चाहिँ सगरमाथा चढ्नको लागि र बेस क्याम्प जानको लागि मेन बाटोमा पर्दछ। र यो बाटो, यो पुलमा चाहिँ मान्छेहरूको ट्राफिक हुने गर्दछ, किनभने बाटो साँघुरो, यहाँ चाहिँ दैनिक रूपमा 400-500देखि 700सम्म मान्छेहरू ओहोरदोहोर गर्ने कारणले गर्दाखेरि त्यो सिजनमा चाहिँ यहाँ चाहिँ ट्राफिक हुने गर्छ। यो चाहिँ एडमन्ड हिलारीको पुल। अहिले हामी क्रस गरेर अगाडि बढ्दैछौँ। अफ सिजन भएको कारणले गर्दा त्यति मान्छे छैन अहिले, हल्का फुल्का हिँडिरहेका छन्। यात्रा एकदमै रमाइलो भयो, आरामदायी भयो। साथीहरू त्यहाँ पुगिरहनु भएको छ, हिँडिरहनु भएको छ। यस्तो छ। यो बनाएको चाहिँ किन बनाएको भन्दाखेरि खच्चडहरू नहिँड्नको लागि, यता चाहिँ मान्छेको लागि मात्रै बनाएको भएको कारणले गर्दाखेरि, अनि यो बाटो चाहिँ खच्चडहरू हिँड्नको लागि बनाइदिएको छ। अलिकति सास भऱ्यो होला। आज हामी चाहिँ निकै लामो यात्रा गरेर जाने बेला 2 दिन, आउने बेलामा चाहिँ एकै दिन गरेर हिँडिरहेको छौँ। र आज हामी फाक्दिङ पुग्ने हाम्रो लक्ष्य छ। हिँडिरहेको छौँ। हेर्नुहुन्छ तपाईँहरू, हामी यसरी भरियाहरूले गर्दा सामान ओसारिरहनु भएको छ। यसरी ढुवानी गर्ने कारणले गर्दाखेरि यो ठाउँको खानपिनमा अवश्य पनि महँगो त हुने नै भयो, होइन? सबै यहाँ चाहिँ मान्छे अनि खच्चरहरू, घोडाहरू अनि झोप्पाहरू अनि त्यहाँबाट के अरे, याकहरूमा सामान ढुवानी गरिने गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो पुल, जुन चाहिँ जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि अहिले माथि नयाँ पुल बनाएको छ, जुन चाहिँ अघि हामी कटेर आइसक्यौँ। यो चाहिँ अब साथीहरू तलतिरबाट आउँदै हुनुहुन्छ मान्छेहरू, हेर्नुहोस्, तलतिरबाट आउँदै हुनुहुन्छ। अहिले पनि गाह्रो छ, उकालो बाटो छ, हाई अल्टिट्युड छ, यस्तै छ बाटो। बाटो अलिक गाह्रो पर्ला जस्तो देखिन्छ माथिसम्म पुग्नुको लागि। यसरी उकालो उकालो हिँड्छ बाटो। बाटो चाहिँ एकदम राम्रो बनाएको छ। यो बाटोमा चाहिँ किन यसरी बनाएको रहेछ भनेर बुझ्दाखेरि यो बाटो चाहिँ हिउँ आउने बेलामा चाहिँ सजिलो हुन्छ भनेर, क्रस गर्न सजिलो हुन्छ भनेर यसरी बनाएको रहेछ। Okay, by. फाइनली हामी फाक्दिङ भन्ने ठाउँमा, आजको हाम्रो बास बस्ने ठाउँमा आइपुग्यो। हिँडाइ चाहिँ यस्तो छ, हिँड्नु नसकेर स्लोली स्लोली स्टेप चाल्दैछन्। हिलारी स्टेप भन्थ्यो अरे यसलाई। फाक्दिङको बजार। यति राति पनि हाम्रो दाजुभाइहरूले भारी बोक्दैछन्। बास बसेको छैनन्, अब कता बास बस्छन् भनेर थाहा छैन। यस्तो गरेर भारी सामानहरू ओसार्ने काम गर्छन्। ल, सेन्सर लगाएको लाइट रहेछ, बलिहाल्यो। फाक्दिङ बजार। बाटो चाहिँ यस्तै हो, यस्तै यस्तै छ।
एकछिन। व्यवस्थित होटलहरू छन् यहाँ। स्नुकर हाउस पनि रहेछ। ल, अहिले चाहिँ बिहानको 5 बजेर 38 मिनट गएको छ। फ्लाइट भेट्नको लागि चाहिँ हामी यहाँबाट मुभ अन भयो फाक्दिङ भन्ने ठाउँबाट। हामी यहाँबाट सायद 2 घन्टा 3 घन्टा लाग्ने अनुमान गरेको कारणले गर्दाखेरि लास्ट फ्लाइट 9 बजेको भेटिन्छ भनेर लागेर हामी चाहिँ बिहानै उठेर निक्लियो। आज हाम्रो लास्ट डे। आज हामी भयो भने पोखरा जानेछौँ। फ्लाइट जहिले पाए त्यही पनि नभेट्ने कारणले गर्दाखेरि बिहानैमा उठेर जाँदैछौँ। जाडो छ मौसम अलिअलि। हामी हिँड्यो। लुक्ला एयरपोर्ट यही हो। लुक्ला एयरपोर्ट। यसरी मासु पनि बेच्दो रहेछ नि यहाँ। हाट बजार मेलाको मेलामा मासुहरू पनि, बङ्गुरको मासु, भैँसीको मासु। लुक्ला हाट बजार मेला, लुक्ला हाट बजार चाहिँ हरेक वर्ष हरेक हप्ता हुने। यसले गर्दा धेरै मान्छेहरू आउँदैछ। Finally, you finish the trek. हामी चाहिँ 10औँ दिन, आज 11 दिन होइन हेमन्त? 11 दिनमा हामी हाम्रो ट्रेक फिनिस भएको छ। लुक्ला टु फ्रम काठमाडौँ। हेमन्त डराएर मेरो हात Hemant मेरो डराएर मेरो हात समातेको अघि।
Finally, finally.
Thank you.